हाम्रो अब नयाँ नयाँ फेसिलिटिजहरूको अब अनुभव गर्नुहुन अब त्यति नै हो। दर्शकहरूलाई यहाँ आउनुहोस्, त्यस्तो डराउनु पर्ने केही छैन, हाम्रो 100% सेफ्टी छ यहाँनिर।
हाम्रोमा नि पानी जहाज चल्न सक्छ होला भन्ने त बालापनमा घुसेको एउटा कुरा प्रधानमन्त्री केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीले चाहिँ पानी जहाजको सपना जुन बाँड्नुभयो यसैलाई पनि साकार गरौँ होइन। समृद्ध नेपाल सुखी नेपालीको नारा हामी पनि केही गरौँ है। अब गाउँ छोडेर हामी सहरमा बसेर अरू अन्य व्यवसाय गरिरहेको अवस्थामा अब गाउँ फर्क्यौँ, नदीमै केही हुन्छ भने किन नगर्ने। अब
कहिले उहाँ पुगिदिन्छ अनि यो चाहिँ एकदमै समस्या।
सडक मार्ग बनाउँदा 100% लाग्छ भने जलमार्ग बनाउँदा 5% 10%ले जलमार्ग विस्तार हुन्छ र यति सस्तो मै हाम्रो सडक निर्माण हुन्छ, जलमार्ग निर्माण हुन्छ भने किन नगर्ने भन्ने चाहिँ मेरो एउटा।
कहिले उहाँ पुगिदिन्छ अनि यो चाहिँ एकदमै समस्या।
एउटा समस्या मान्छेले दुईवटा ठाउँमा ढुङ्गा पनि दुईजना भए पनि पकाउनु
उहाँहरूले चाहिँ पुरै प्याकेज
ढुङ्गा पत्थर गएको पुरै जानु जस्तो माथि भयो। यो जहाजको नाम के भन्छ? भेसल। आदरणीय दर्शकहरू, यतिखेर हामी भेसल वान जहाजभित्र छौँ। अहिले यहाँ लगभग यहाँ कति 35 जना यात्री
हो, यसले चाहिँ उचालिदिइरहन्छ।
बाहिर छतमा सिक्नु पऱ्यो। हामी सोझो हिसाबले गयो भने खाने मान्छेलाई
मलाई धेरै पनि पर्छ। सप्तकोशी नदी यो सफाइ परियोजनाको मलाई जीएम मात्रै पनि बनाइदिने भने नि
ट्राई गरौँ कस्तो हुँदो रहेछ भने अनुभव लिनलाई।
अनुभव अनुभवको लागि आउनुभएको। यहाँभन्दा पहिले चाहिँ यस्तो चढ्नु भएको छैन।
अब नेपालकै पहिलो हो यो, अनि अब कहाँ चढ्नु?
त्यहाँ गिराएर यो पट्याएको रहेछ।
यहाँबाट मन्दिरसम्मको भाडा कति लाग्ने रहेछ?
भाडा चाहिँ हामीलाई जम्मा 1500 रुपियाँ।
जान आउन कि जम्मै टोटल ग्रुपमा कि एकजनाको भन्नाले यो रिजर्भको?
जान आउनु होइन टोटलमा। रिजर्भ।
रिजर्भेसनमा जानु।
हजुर, यता कताबाट आउनु भएको?
हामी विराटनगरबाट।
जस्तै नेपालमै पहिलोपल्ट यो सञ्चालनमा आएको रहेछ होइन, सायद अन्त छैन पनि होला, हामीले पनि सुनेको छैन।
छैन।
तपाईँहरूलाई यो चाहिँ कस्तो लागिरहेको छ नेपालमा पहिलोपल्ट सञ्चालनमा आएकोमा, आफ्नो गाउँठाउँमा देशमै भनौँ न, कस्तो कस्तो छ, कस्तो लाग्छ भन्नु?
हो, जो देश पनि अब केही अलिक अगाडि बढ्दैछ जस्तो लागिरहेछ अब होइन।
हजुर,
अब अन्त नेपालमा काहीँ छैन, यो सुरुमै मैले पनि सुनेको हो।
बराहर र मन्दिर भन्ने मन्दिर बुन्द्राका दुईटा छाल विशेष हुन्। एक जहाज दुईतिरबाट क्रसै हुन सक्दैन, उताबाट आएर यताबाट भयो भने दुर्घटना हुने सम्भावना छ।
के
यहाँदेखि माथि सिमलेसम्म पुग्छ, तर यो ढुङ्गाको कारणले पुग्दैन।
हामी यहाँ रिसोर्ट।
हाम्रा चाहिँ पानी जहाजबाट यहाँ आउने यात्रुहरूलाई गन्तव्य दिनका लागि एउटा मनोरञ्जनात्मक मनोरञ्जनले एउटा सृजनाको पनि सुरुवात गर्छ र यस्तो खालको मनोरञ्जनात्मक कार्यक्रम दिनका लागि हामीले यहाँ रिसोर्ट निर्माण गरिरहेका छौँ र हामी यही आउने शनिबारदेखि नै सामान्य इन्टरटेनमेन्टका साथ केही खानपिनको व्यवस्थाका साथ यात्रुलाई सेवा दिँदैछौँ। र यो जुन ठाउँ छ, यो क्षेत्र बेलका नगरपालिका वडा नम्बर 7 अन्तर्गतको सप्तकोशीको किनारमा यहाँ अवस्थित रिसोर्ट हाम्रो चाहिँ परिकल्पना अनुसार हामी चाहिँ यसलाई 3 स्टार लेभलसम्म जाने, केही वर्षभित्रमा 1-2 वर्षभित्रमा 3 स्टार लेभलको एउटा होटल रिसोर्टको परिकल्पनामा छौँ। र तत्काल हामीले यहाँ एउटा बिच रिसोर्ट, त्यहाँ बिच भलिबलको व्यवस्थापन पनि गरेका छौँ। छिटै एउटा हामी टुर्नामेन्टको पनि आयोजना गर्दैछौँ। त्यता बिचमै बसेर बालुवामा स्यान्ड्समा बसेर खाने र वाटर फनको मजा लिने एउटा त्यो कार्यक्रम राखेका छौँ। यसै गरी यहाँ शयन कक्षहरू बन्ने क्रममा छन्। त्यहाँनिर कमसेकम पनि अहिले तत्कालका लागि हामीले 8-9 वटा शयन कक्षहरू पनि त्यहाँ दिँदैछौँ यात्रुहरूलाई। यहाँ आएर यस सुन्दर शीतल वातावरणमा चाहिँ सुत्ने बस्ने व्यवस्थासहित हामी त्यो गर्दैछौँ। त्यस लगायत यहाँ कटेजहरू र यो एउटा यो जुन टायरहरूले हामी एउटा निर्माण गर्न लागेका छौँ, यो चाहिँ भनेको चिल्ड्रेन पार्क, बच्चाहरूलाई खेल्ने यहाँ बालुवाको कुरामा बच्चाहरूलाई चिल्ड्रेन पार्क यो बन्दैछ। देखिहाल्नुमा चाहिँ अत्यन्तै विकट छ, ढुङ्गाहरू धेरै छन्, तर यही ढुङ्गालाई हामी प्रकृतिलाई नै अधिकतम उपयोग गरेर यसलाई एउटा आर्टिस्टिक, एउटा कलात्मक तरिकाको एउटा रिसोर्ट बनाउने पर्खामा छ।
स्विमिङको लागि पनि हुन्छ सर?
स्विमिङको लागि तत्काल हामीले त्यो अथोरिटी लिएका छैनौँ र व्यक्तिगत रूपमा कोही स्विमरहरूले स्विमिङ गर्न चाहन्छ भने उहाँहरूले गर्न सक्नुहुन्छ। र हामीले यसै गरी म्यारिना टाइपका केहीहरू मगाएका छौँ चिनबाट।
हजुर,
र यो म्यारिना रेस्टुरेन्ट चाहिँ यहाँ नदीभित्र हुँदैछ। म्यारिना कमसेकम बिहे भोज भतेर पार्टी गर्न कोही चाहन्छ भने नदीमाथि तैरिएर बिहे भोज भतेर पार्टी गर्छ।
भने कस्तो त्यो के छ?
यो सुरुवात पनि हामी बढीमा एक हप्ताभित्रमा हाम्रो सामान अवतरण हुँदैछ। एक हप्ताभित्रमा नदी चिनबाटै यो टेक्नोलोजीलाई भित्राएका हौँ र चिनका इन्जिनियरहरूले नै हामीलाई यहाँ लोकल सोर्सहरू प्रयोग गरेर बनाउनलाई जुन मद्दत गर्नुभयो त्यही अनुसार हामीले बनाएका छौँ। र बढीमा अब 3 देखि 4 दिनभित्रमा हामी त्यो सेवा पनि सुरुवात गर्छौँ। नदीमा तैर्याएर 25 केजीको एङ्करिङ गरेर त्यसलाई तैर्याएर हामी बिहे भोज भतेर पार्टी, बर्थडे यी आदि सेवा चाहिँ डिफ्रेन्ट टाइपको एउटा इन्जोयमेन्ट दिन्छौँ। ब्याकग्राउन्डमा देखिरहनु भएको छ एउटा बडेमानको ढुङ्गा छ।
अब हाम्रो पनि यस्तै यस्तै गर्नुहुन्छ कि अनि मैले
यही ढुङ्गाको पनि हामी उपयोग गरेर यो ढुङ्गा माथितिरपट्टि एउटा हामी त्यहाँ पनि एउटा रेस्टुरेन्ट, एउटा कटेज बनाउँदैछौँ। जुन पृष्ठभूमिमा चाहिँ एउटा ठुलो बडेमानको ढुङ्गा देखिरहनु भएको छ, यो ढुङ्गाको हामी प्राकृतिक उपयोग गरेर यसै माथि एउटा बसेर खाने कटेजको निर्माण गरिरहेका छौँ। हामी यसलाई पनि केही दिनभित्रमा, 2-4 दिनभित्रमा एउटा कटेज निर्माण हुँदैछ। यसका लागि पनि हामीले टेक्निसियनहरूलाई खटाइसकेका छौँ र एउटा यसको विशेषता यो हो। यसै गरी जुन मैले पानीमा भनिहालेँ, पानीको विशेषता त्यो भयो। र हामी यहाँ शयन कक्ष, एउटा भान्सा, टोयलेट, बाथरुम हामी अहिले प्रारम्भिक रूपमा चाहिँ जो चल्न सक्ने गरीको सुरुवात तत्कालै गर्दैछौँ।
हेलो, नमस्ते,
नमस्ते।
नमस्ते,
आराम हुनुहुन्छ?
एकदमै।
एकदम आरामै।
हजुरहरूको परिचय दिनु एकचोटि।
मेरो नाम चाहिँ सानु गौतम, म यहीँ चतराबाट हो।
हजुरको
मेरो नाम वन्दनाले, म पनि यही चक्रघटी।
वन्दना आले चक्रघट्टी।
हजुर।
यहाँ चाहिँ के गर्नुहुन्छ?
हामी टिकट काउन्टरमा बस्छौँ, आउनेहरूलाई टिकट काटेर राम्रो अब काउन्सिलिङ गर्दै अब कुनै तल पठाउँछौँ हामी।
टिकट भनेर के को टिकट काट्नुहुन्छ?
हाम्रो यो बरा क्षेत्र म्यारिन रिसोर्ट प्राली छ, प्राइभेट कम्पनी। हाम्रो भेसलमा आउनेलाई भेसलको काटेर पठाइदिन्छौँ। क्यानन जुनलाई चाहिँ हामी सेल्फी क्यानन भन्छौँ होइन, क्याननमा आउनेलाई क्याननको पठाउँछौँ, म्यारिनमा चढ्न आउनेलाई यहाँदेखि
त्यो म्यारिन क्यानन भेसल भनेको अलि हाम्रो दर्शकहरूले बुझ्नु भएन, डिटेलमा भनिदिनु नि के हो त्यो?
हजुर सिप जुन चाहिँ जसलाई चाहिँ पानी जहाज भनिन्छ, पानी जहाजको टिकट यहाँदेखि बारा क्षेत्रसम्म जाने यात्रुहरूलाई टिकट काटेर हामी चाहिँ तल पठाउँछौँ पानीबाट।
बाह्र क्षेत्र मात्रै कि त्यहाँभन्दा अझ माथि अरू अरू स्थानमा पनि पठाउनुहुन्छ?
हजुर, स्थानीय चाहिँ हामी अरू चाहिँ पठाएको छुइनँ अहिलेसम्म, पठाउने प्रयास चाहिँ गरि नै रहेछौँ।
यो सञ्चालनमा आएको कति भयो?
यो चाहिँ अहिले हाम्रो नयाँ हो। अहिले चाहिँ यो हाम्रो 2 महिना जति हुन लाग्यो।
अनि यो चाहिँ अब के भन्छ बराह क्षेत्र मरिन रिसोर्ट चाहिँ यो एउटा प्राइभेट कम्पनी हो। यो चाहिँ अहिले हाम्रो खालि अहिले लोकललाई मतलब के लोकल एरियालाई मात्रै अहिले हामीले टार्गेट गरिरहेछौँ। बिस्तारै बिस्तारै चाहिँ अब हाम्रो बराह क्षेत्र मन्दिर, त्यसपछि सिमले हुँदै अब त्योभन्दा माथि दोलालघाटसम्मको लागि चाहिँ अब पुर्याउने हाम्रो लक्ष्य छ। यात्रुहरूलाई उहाँसम्म के अरे सुविधा दिने, आफ्नो गन्तव्यसम्म पुग्ने अब हामीहरूको पुर्याउने लक्ष्य छ यो बराह क्षेत्र मरिन रिसोर्टको चाहिँ।
पानीजहाज सुरुवात त गर्नुभयो, खै प्यासेन्जर पनि त्यति भिडभाड छैन, खास के कारणले उहाँले यो पब्लिसिटी नभएर हो कि जोखिम बढी भएर हो कि के छ यसमा?
अब यस्तो अरू बेला पनि अब यस्तो हाम्रो चाहिँ अरू बारको तुलनामा चाहिँ शनिबार चाहिँ अलिक भिडभाड हुने गर्छ। त्यसमा चाहिँ सबैजनाको बिदा पर्ने भएको भएर चाहिँ त्यतिखेर चाहिँ सबै अलिक भिडभाड हुन्छ। त्यो शनिबार बाहेक चाहिँ अब जस्तो अब हाम्रो कुनै चाडपर्वहरू पऱ्यो भने त्यतिखेर नि भिडभाड हुन्छ। तर अनि त्यसबाहेक अरू अरू आइतबार, सोमबार, मङ्गलबार चाहिँ ठिकै ठिकै हुने गर्छ होइन। अब आज चाहिँ विशेष अब होली पर्व परेको भएर होला सायद सबजना आफ्नो घरमा व्यस्तताको कारणले गर्दा अब साथीभाइसँग सबै रमाइलो गर्दै हुनुहुन्छ होला, त्यसले गर्दा नि अलि आज चाहिँ अलिक कम सायद भएको होला त्यस्तो लाग्छ।
त्यही त हजुरहरू पनि होली खेलेर बस्नु भएको रहेछ होइन। र अन्त्यमा तपाईँहरूले चाहिँ दर्शकहरूलाई अथवा यात्रुहरूलाई भन्नुपर्दा केही भन्नु छ भनेदेखि भन्नु होला।
सर्वप्रथम त नेपालीहरूको महान चाड नै हो यो होली पनि होइन। त्यसको लागि पनि सम्पूर्ण नेपाली देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई शुभकामना, प्लस हजुरहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
शुभकामना दर्शकहरूलाई। त्यही हो, अब हाम्रो बराह क्षेत्र म्यारिन रिसोर्ट नयाँ कम्पनी हो होइन, अब सबै थोकको अनुभव गर्नुपर्छ एकचोटि त। यहाँ आएर हाम्रो अब नयाँ नयाँ फेसिलिटिजहरूको अब अनुभव गर्नुहुन अब त्यति नै हो। दर्शकहरूलाई यहाँ आउनुहोस्, त्यस्तो डराउनु पर्ने केही छैन, हाम्रो 100% सेफ्टी छ यहाँनिर।
मेरो शुभ नाम नवीन कुमार पौडेल। मेरो जन्म बराह क्षेत्र नगरपालिका यसै सप्तकोशी किनारमा अवस्थित सुनसरी चक्रगट्टीमा भएको हो।
हजुर सञ्चालक कहिलेदेखि यो सञ्चालनमा आयो?
यो हामीले प्रयास त लगभग एक वर्ष अगाडिदेखि कम्पनी दर्ताको काम सुरु गरेर सञ्चालनमा ल्याउन हामीले लाइसेन्सिङ र इजाजत पत्रहरू प्राप्त गर्नको लागि लगभग हामीलाई 7-8 महिना लाग्यो। त्यस पछाडि हामीले गत पुस महिनादेखि एउटा अवतरण गराएर सञ्चालनमा ल्यायौँ। त्यसरी क्रमशः फागुन अन्तिमतिर चाहिँ यो ठुलो भेसल वान नामक यो ठुलो एउटा जहाज आयो, त्यस पछाडि सञ्चालनमा ल्यायौँ। क्रमशः अरू बाँकी दुईवटा प्राइभेट टाइपका एउटा फ्यामिली बोट जस्तो साना दुईवटा क्यानोई नामका दुईवटा बोट ल्याएर अहिले हामीले सञ्चालन गर्दैछौँ।
खास यो इन्टरटेनमेन्ट मनोरञ्जनको लागि जस्तै घुम्नको लागि मात्रै हो कि यो ट्राभलकै लागि भनेर तपाईँहरूले यस्तो सञ्चालन गर्नुभयो?
खासमा उद्देश्य हाम्रो चाहिँ यसलाई गन्तव्य दिनैकै लागि हो। भोजपुर सिमले लगायतका पहाडी कुना काप्चाका जहाँ चाहिँ सडक मार्ग प्रशस्त छैन त्यहाँका जनतालाई सेवा दिनको लागि नै भनेर हामीले सुरुवात गरेका हौँ। साथमा पर्यटकीय हिसाबले पनि हो। त्यसै कारणले हामीसँग विभिन्न साइजका जहाजहरू छन्, कुनैलाई पर्यटकीय र कुनैलाई चाहिँ गन्तव्य दिनका लागि भनेर हामीले ल्याएका हौँ।
यहाँबाट हामी कहाँसम्मको यात्रा गर्न सक्छौँ यो मार्फत?
यी जहाजहरू मार्फत हामी तत्काललाई अहिलेलाई भोजपुर सिमले सम्मको यात्रा गर्न सक्छौँ।
लगभग कति किलोमिटर होला यहाँबाट भोजपुर सिमले?
बढीमा 15 देखि 17 किलोमिटर जलमार्गबाट 15 देखि 17,
जलमार्गबाट 17 किलोमिटर। लगभग कति समयमा चाहिँ हामी यात्रा तय गर्न सकिन्छ? 15 देखि 17 किलोमिटर यहाँबाट
हामी लगभग त्यही 15 देखि 17 मिनटमै, बढीमा 20 मिनटमा त्यहाँ पुग्न सक्छौँ।
20 मिनटमा पुग्न सकिन्छ। लगभग गाडीको बाटोमा गयो भने त दिनैभरि लाग्छ नि त्यसो भने।
हजुर, लगभग दिनभरि नै लाग्छ धरान र धनकुटा हुँदै जाँदाखेरि, र पैदल यात्रा गर्दा पनि लगभग 7-8 घन्टा पैदल यात्रा तय गर्नुपर्ने हुन्छ।
यो पानी सानो भयो भने सजिलो हुने कि हामीलाई ठुलो पानी भयो भने सजिलो हुने?
वास्तवमा दुवै खतरा छ र ठिक्क हुँदै हुँदैन। यो नदीको पानी धेरै ठुलो हुँदाखेरि त हामीलाई झन् नेपाल सरकारका तर्फबाट पर्यटन विभागले इजाजत पत्रमै स्पष्ट लेखिदिएको छ, पानी बढेका बेला असार साउन भाद्रको एउटा मौसममा चाहिँ नचलाउनु भनेरै हामीलाई स्पष्ट लाइसेन्सिङमा एउटा शर्तहरू दिएको छ।
सम्भवतः यो नेपालकै पहिलो होला यो हाम्रो जहाज सञ्चालन भनेको। यस्तो सोच नेपालमा पनि गर्नुपर्छ, यस्तो हुन्छ, सक्षम छ भन्ने कुरा चाहिँ हजुरले कहाँबाट सिक्नुभयो कि कहाँ ट्रेनिङ लिनुभयो कि कहाँबाट आयो यस्तो?
खासमा मेरो जन्म नै सप्तकोशी किनारको चकरगट्टी भन्ने ठाउँमा भएकोले गर्दा हामी बचपनमा पौडी खेलेर नदी वारपार गर्दादेखिकै एउटा सुसुप्त भावना थियो कि यहाँ हामीले पानी जहाज भनेर हाम्रा पुस्तकहरूमा पढेको, हाम्रोमा नि पानी जहाज चल्न सक्छ होला भन्ने त बालापनमा घुसेको एउटा कुरा प्रधानमन्त्री केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीले चाहिँ पानी जहाजको सपना जुन बाँड्नुभयो, यसैलाई पनि साकार गरौँ होइन। समृद्ध नेपाल सुखी नेपालीको नारा हामी पनि केही गरौँ है। अब गाउँ छोडेर हामी सहरमा बसेर अरू अन्य व्यवसाय गरिरहेको अवस्थामा अब गाउँ फर्क्यौँ, नदीमै केही हुन्छ भने किन नगर्ने।
प्रधानमन्त्री केपी ओलीको सपना जुन पानी जहाज भनेर एक फेर नारा पनि एकदम चर्चित भएको थियो, त्यो सपना हजुरले पुरा गरिदिनु भयो। यसमा केही सरकारले पनि केही लगानी गरेर कि प्रक्रिया बिल्कुल प्राइभेट हो, के छ यसमा थोरै खुलाइदिनु।
अब यति उत्साहित हुँदाहुँदै पनि वास्तवमा प्रधानमन्त्री केपी ओलीकै कारणले एउटा सुसुप्त भावना जागृत भएर जुन हामीले गऱ्यौँ, तर अब भन्नै पर्दाखेरि दुःखको कुरा पनि छ, हामीले यी जहाजहरू ल्याउँदा कमसेकम नदीमा यति धेरै लगानी गरेका छौँ, नदीमा चाहिँ यति स्ट्यान्डर्ड साइजका जहाजहरू ल्याएका छौँ, स्ट्यान्डर्ड स्तरीय जहाजहरू लिएर आएका छौँ, फुल्ली एयर कन्डिसनका यति महँगा चिजहरू र यति यस्तो रिस्की ठाउँमा जुन लगानी हाल्दैछौँ, कमसेकम जहाज ल्याउँदा लाग्ने भन्सार छुटसम्म गरिदिए हुन्थ्यो भन्नका लागि हामीले कम्ती पहल गरेनौँ, कमसेकम 5-6 महिनासम्म पहल गऱ्यौँ, प्रधानमन्त्री कार्यालयमा धाउने काम पनि गऱ्यौँ, तर प्रधानमन्त्रीज्यूको व्यस्तताले गर्दा भेट भएन वा हामीलाई अरू अन्यलाई भेट गर्न दिइएन त्यो कुरा। तर हामीले कमसेकम 50वटा भन्दा ज्यादा हामीले चाहिँ अनुरोध पत्रहरू, बुक किताबहरू बनाएर पनि हामीले 50 ठाउँबाट त्यहाँ पुर्याउने प्रयत्न गऱ्यौँ, कमसेकम भन्सार छुट होस्। मैले सबै जहाज ल्याउँदा कम केही नभए पनि मैले 70 देखि 80 लाख रुपियाँको पैसा चाहिँ भन्सार तिरेको छु, भ्याट तिरेको छु। त्यही पैसा मात्रै पनि नदीमा फेरि लगानी भइदिने हो भने कमसेकम हामी सिम्लेसम्म क्लियर सहज यात्रा एकपल्ट पनि हाम्रा पङ्खाहरू नठोकिकन हामी जान आउन सक्ने थियौँ। त्योभन्दा बाँकी कुराहरू त मार्ग विस्तार गर्दै जाने क्रममा सरकारले लगानी र हामी पनि व्यवसायका तर्फबाट हामी पनि लगानी गर्नलाई, सहकार्य गर्नलाई तयार छौँ। र सरकारका तर्फबाट चाहिँ जम्मा लाइसेन्स दिने काम बाहेक अरू अन्य सहयोग अहिलेसम्म प्राप्त भएको छैन। तर आशा छ हिजोसम्म यो क्षेत्र नै छायामा थियो, यो त नयाँ निक्लिएको र हामीले निकट भविष्यमै सरकारका तर्फबाट केही हुन्छ होला भन्ने आशा गरेका छौँ। र 2 दिन अगाडि मात्रै पनि प्रदेश सरकारका हाम्रा मान्यज्यूहरूसँग कमसेकम 24 जना र केन्द्रीय सरकारका चाहिँ मान्यज्यूहरू 4 जना गरेर हामीले एउटा विराटनगरमा एउटा कार्यक्रमको आयोजना गरेका थियौँ। त्यहाँनिर हाम्रा समस्याका बारेमा बिल्कुल सबै कुरा राख्ने कुरा भएको छ र उहाँहरूले यसलाई अत्यन्त गम्भीरताका रूपमा लिनुभएको छ र हामी तत्काल यो विषयमा केही गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो चाहिँ अत्यन्तै सकारात्मक र खुसीको कुरा हो र लाग्छ तपाईँहरूको मिडिया मार्फत यो प्रधानमन्त्री केपी ओलीज्यूसम्म पनि पुगोस्, लगायत अब सम्बन्धित निकायसम्म पुगोस् र यो क्षेत्रलाई विस्तार गर्न सकियोस्। र मलाई अझै पनि एउटा भन्नै मन लागेको कुरा, सडक मार्ग बनाउँदा 100% लाग्छ भने जलमार्ग बनाउँदा 5% 10%ले जलमार्ग विस्तार हुन्छ र यति सस्तो मै हाम्रो सडक निर्माण हुन्छ, जलमार्ग निर्माण हुन्छ भने किन नगर्ने भन्ने चाहिँ मेरो एउटा।
यदि भएन भने यतै बस्ने कति रमाइलो होला।
र सरकारले कदाचित यसमा चाहिँ एउटा प्राविधिक टोली गठन गरेर अध्ययन सुरु गर्यो भने म आफै कहाँ कहाँ समस्या छ, म स्टेक होल्डरको हैसियतले यता मेरा जहाजहरू कहाँ कहाँ ठोकिरहेछन् भनेर म एउटा अनुभवीको हैसियतले गर्दा म सरकारसँग सँगसँगै प्राविधिक टोलीसँग जोडिएर समस्या समाधान गर्नको लागि तन मन धनले खट्नेछु।
जोखिम कतिको छ यो जलमार्गमा?
जहाज ठोकिएर जहाज बिग्रिने बाहेक अरू जोखिम केही पनि छैनन्, किनकि छाल हुनु हुँदैन, के अरे छालमा कुनै समस्या छैन। 12 मिटर छालमा प्रयोग भएर आएका चिजहरू 1 मिटर पनि छाल छैन।
यस्तो उफ्रिँदा त्यो पनि के
यात्रुलाई कुनै पनि समस्या जोखिम छैन। यद्यपि हामीले लाइफ ज्याकेट दिएका हुन्छौँ, कदाचित त्यो हुनै नसक्ने हरेक यात्री लाइफ ज्याकेट लागेको हुन्छ, कदाचित हुनै नसक्ने सम्भावना कुरा, कदाचित कोही यात्रु हाम फाल्यो चाहेर हाम फाल्यो भने पनि ऊ डुब्दैन, किनकि हाम्रा अत्यन्त सुरक्षित लाइफ ज्याकेटहरू छन्, त्यो ज्याकेटहरूलाई डुब्नै दिँदैन।
हरेक यात्रुले लाइफ ज्याकेट लगाएको हुन्छ?
र हाम्रो रेस्क्यु टोली एकदम तैनात छ। यी दुईटा जहाजलाई हामीले रेस्क्यु जहाज भन्ने भनेर भनेका छौँ। कुनै पनि खतरा छैन, खतरा मुक्त छ। खतरा यसलाई छ जहाज ठोकिएर जहाजलाई क्षति हुने खतरा चाहिँ जहिल्यै पनि छ। शनिबार र छुट्टीका दिनमा सामान्य 1-2 टिप चलाउँछौँ र बाँकी समय भनेको चाहिँ कहिलेकाहीँ दिनमा एक टिप पनि यात्रु पाइँदैन। र अब यसका लागि विज्ञापनको पनि जरुरी छ र हाम्रा जहाजहरूको पनि नियमितता हुनु पर्यो, होइन? आज चलो भोलि बिग्रियो, आज चलो भोलि बिग्रियो, यी आदि पनि कुराहरू यसमा छन्।
यो सम्भवतः हजुरले भन्दै गर्दा जस हामीले दिनभरि यात्रा गर्ने, सडक मार्ग यात्रा गर्ने दूरी पनि हामीले 15-20 मिनट यात्रा गर्छौँ र पनि यात्रु कम हुनको कारण कि यो जोखिम हो कि यात्रुले नबुझेको होला कि अशिक्षा कारणले हो कि विज्ञापनको कमी भएकोले गर्दा हो कि खास के जस्तो लाग्छ यो?
वास्तवमै त्यो क्षेत्रका जहाँ हामीले टार्गेट गरेका छौँ त्यो क्षेत्रका जनताहरू त्यति धेरै यात्रा गर्ने घनत्व जनघनत्व पनि छैन, थोरै नै हुनुहुन्छ र हामी अरू पनि केही जहाज सञ्चालन अरू दुईवटा जहाजहरू पनि छन्, सबैलाई काम पुग्दैन। र वास्तवमै पर्यटक नै आएर मात्रै यो यात्राहरू यहाँ हामी व्यस्त हुने हुन्छौँ। र अब यात्रु नै वास्तवमा जनघनत्वको कमीले गर्दा यो भएको हो। अब पर्यटकीय हिसाबले चाहिँ भोलि हामीले विज्ञापन र पर्यटकलाई दिन सक्ने सुविधाहरू विस्तार गर्दै जाँदाखेरि पक्कै पनि जहाजहरूलाई हामी सञ्चालनमा ल्याउन सक्छौँ।
यहाँको भाडा दर कसरी तोकिएको छ? सरकारले तोक्ने हो कि हजुरले हो कि प्रति किलोमिटर कति के रेसियो के छ सर?
यो नगरपालिकासँग समन्वय गरेर हामी हाम्रा जहाजहरू अवतरण हुनुभन्दा अगाडि यहाँ केही अरू जहाजहरू पनि थिए एक दुईवटा, र उहाँहरूले जुन तोकिसक्नु भएको भाडा दरलाई नै हामीले पनि त्यसलाई कायम गरेका छौँ। भाडा दर सडकका हिसाबले भन्दा चाहिँ यो धेरै नै सस्तो जुन तोकिएको छ अत्यन्तै सस्तो र
लगभग कति छ यहाँबाट सिमले 17 किलोमिटर दूरीको
दूरीलाई वान वेलाई 400 छ र टु वेलाई 800 हो। अब
बिचबिचमा पनि यात्रु चढ्ने ओह्राल्ने हुन्छ कि हुन्न?
अवश्य हुन्छ, यहाँ बिचमा बराह क्षेत्र मन्दिर पर्छ, त्यहाँ चढ्ने र ओह्राल्ने त्यहाँ एउटा काम हुन्छ। त्यहाँभन्दा माथितिर त्रिवेणीमा पनि चढ्ने ओह्राल्ने काम हुन्छ, त्यहाँभन्दा माथितिर सिमले भयो, त्यहाँमाथितिर माथितिर बसुवा भयो।
अब अन्त्यमा अब यो सम्बन्धी यसका समस्या, यो सञ्चालन गर्ने समस्या तथा यात्रु प्यासेन्जर आम हेरिरहनुभएका दर्शकहरूको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ भने भन्नुहोला।
अब बराह क्षेत्र म्यारिन एन्ड रिसोर्ट्स कम्पनीको प्राइभेट लिमिटेड मेरो कम्पनीको नाम। म्यारिन भन्नाले सामुद्रिक, रिसोर्ट्स त रिसोर्ट नै भइहाल्यो जहाँ विश्राम स्थलहरू भए। र अहिले हामीले तत्काल गन्तव्य पनि दिन सकिरहेका छैनौँ र हामी यही हप्तादेखि यात्रुहरूलाई गन्तव्य दिन्छौँ। रिसोर्ट्स किन त भन्दा मैले एउटा मात्रै रिसोर्ट होइन, धेरैवटा रिसोर्ट्सहरू खोलिनुपर्छ भन्ने उद्देश्यले कम्पनीको नाम मैले सुरुमै रिसोर्ट्स जुराएको थिएँ। यसै अन्तर्गत हामीले एउटा बराह क्षेत्र वार्ड नम्बर 6 अन्तर्गत एउटा टापुभित्र एउटा रिसोर्टको परिकल्पना गरेका छौँ र त्यसपछि हामी आगामी वर्ष त्यसको कार्य सुरुवात गर्नेछौँ। र तत्काललाई हाम्रो रिसोर्ट यहाँ बेलुका नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत कोसोबो खोलाको किनारमा हामीले अत्यन्त सुन्दर रिसोर्ट बनाइरहेका छौँ। त्यो रिसोर्ट हामी यसै हप्तादेखि कमसेकम सञ्चालनमा ल्याउनेछौँ र यात्रुहरूलाई त्यहाँसँगको एउटा गन्तव्य दिनेछौँ। यात्रुलाई जहाजै मात्रै चढ्ने भन्दाखेरि कहाँ गएर चढ्ने, कहाँ पुगेर आउने भन्ने एउटा गन्तव्य नहुँदा पनि अलमल परेको छ। हामी अत्यन्त सुन्दर पारिवारिक वातावरणमा अत्यन्त मिठो खाना र एकदमै प्राकृतिक छटाले भरिएको, त्यहाँ नजिक एउटा फल्स पनि छ, एउटा छहरा पनि छ, त्यो छहरा सुन्दर दृश्य अवलोकन गराउने हामी छिट्टै तर्खरमा छौँ। हामी यसै हप्तादेखि सम्भवतः यही आउने शनिबार भोलि, अहिले आज मिति 2075 चैत्र 5 गते 6 गते हामी चैत्र यसैको चैत्र 8 गतेदेखि नै सञ्चालनमा ल्याउँदैछौँ। यही कुरा मिडिया मार्फत पनि आह्वान गर्न चाहन्छु, यात्रुहरूलाई आइदिन, जहाजको फन लिइदिन, वाटर फन लिइदिनको लागि आह्वान पनि गर्न चाहन्छु र हाम्रो रिसोर्टमा आएर बसिदिन पनि आह्वान गर्न चाहन्छु।
हस् त, धन्यवाद।